हजुर दर्शन अनि नमस्ते नमस्कार, साथमा चिसो मौसमको न्यानो न्यानो लोक साङ्गीतिक अभिवादन टक्र्याउँदै यसै सार्क्यु पर्बत अन्लाइन रोधीघरले राख्दै आएको हरेक साता सप्ताहका आन्तरिक लोकदोहोरी कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुत वैसुनार, साथमा कुशल कार्यक्रम सञ्चालिका सिआर जुनाज्यू हजुरहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छौँ। नेपाली मौलिकता, लोक संस्कृतिको पहिचान, कला अनि गलाको सम्मान र यसको जगेर्ना गर्ने भन्ने मूल नारालाई आत्मसात गर्दै विगत लामो समयदेखि अनलाइनको दुनियाँमा छुट्टै पहिचान देखाउन सफल यस सार्क्यु पर्बत अन्लाइन रोधी घरमा हुन गइरहेको आजको यस आन्तरिक लोकदोहोरी कार्यक्रम धमाकामा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत अनि नमन गर्दै हजुरहरूको माझमा उपस्थित भइसकेका छौँ, स्वीकार्नुहोला। र यतिखेरको बसाइमा पनि हाम्रो निर्धारित कार्यक्रमको समय सुरु भइसकेको हुँदा कार्यक्रमलाई निरन्तर अगाडि लैजानको लागि अनुमति चाहे। छुटेको आवाजलाई फेरि पनि जोड्ने अनुमति चाहे। सर्वप्रथम म सम्बोधनतर्फ लम्कन चाहन्छु। आजको यस साता सप्ताहको आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चका सभापति महोदयज्यू, विशिष्ट विशिष्ट अतिथि गणज्यू, निर्णायक निर्णायकज्यू लगायत यसै रोधी घरमा विगत लामो समयदेखि आफ्नो भारी पदको गहन जिम्मेवार सम्हालेर अगाडि बढ्दै आउनुहुने तपाईँ सम्पूर्ण मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने मभन्दा अग्रज ज्यूहरूमा सम्मान गर्न चाहेँ। र यसै गरी पूर्व मेचीदेखि पश्चिम महाकाली, स्वदेश तथा विदेशका कुना कन्धरामा जिन्दगी र मृत्युको दोसाँझमा रहेर सङ्घर्षको मैदानमा पसिनासँग होली खेल्दै आफ्नै गाउँ बेसी भिर पहरा सहर देउराली भन्ज्याङहरूमा गुन्जिँदै आएका लोक आवाजहरूलाई गुन्जाउँदै आउनुहुने तपाईँ सम्पूर्ण लोक आवाजहरूलाई हार्दिक सम्मान ससम्मान अनि लोक साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। छुटेको आवाजलाई फेरि पनि जोड्ने अनुमति चाहे। यसै गरी हाम्रो देश नेपालको राष्ट्रिय गानसँगै आजको यस कार्यक्रमलाई निरन्तर अगाडि लैजाने अनुमति चाहन्छु र विशेष गरी कार्यक्रमलाई निरन्तर अगाडि लैजाने क्रममा बीचमा आएका कुनै कमी कमजोरीहरूलाई पक्कै पनि यहाँहरूले क्षमा याचना गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा अनि अपेक्षामा छौँ। र यसै गरी आजको कार्यक्रमलाई ढिलाइ नगरिकन हामी अगाडि बढ्न चाहन्छौँ र अगाडि लम्कन चाहन्छौँ। विशेष गरी आजकी कुशल कार्यक्रम सिआर जुनाज्यूलाई उपस्थित भएर आफ्नो दुई चार भनाइ राखेर आजको कार्यक्रमलाई निरन्तर अगाडि लैजानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। सरी भन्न चाहे यतिखेरको बसाइमा कुशल कार्यक्रम प्रस्तुत सिआर जुनाज्यू उपस्थित हुन नसकेको जानकारी आएको छ। तसर्थ आजको यस आन्तरिक लोकदोहोरी कार्यक्रम धमाकालाई निरन्तर अगाडि लैजाने अनुमति चाहे स्वीकार्नुहोला। विशेष गरी कार्यक्रम सानो होस् या ठुलो होस्, कुनै पनि कार्यक्रममा सभापतिज्यूको खाँचो पर्ने हुँदा यसै गरी आजको यस आन्तरिक लोकदोहोरी धमाका कार्यक्रम मञ्चका सभापति महोदयज्यू उपस्थित भएर कार्यक्रमको ढोका खोलिदिनको लागि हार्दिक अनुरोध गर्न चाहे र पक्कै पनि यहाँको गरिमामय उपस्थितिसँग मिठो दुई चार भनाइ राखेर कार्यक्रमको ढोका खोलिदिनुहुन्छ होला भन्ने पूर्ण आशा अनि अपेक्षामा छौँ। तसर्थ उहाँलाई यस कार्यक्रम मञ्चमा निम्ताउन चाहे। हस्त धन्यवाद।
हजुर दर्शन नमस्ते नमस्कार। लोक साङ्गीतिक न्यानो अभिवादन टक्राउँदै विगत लामो समयदेखि फेसबुक मेसेन्जर युट्युबद्वारा सञ्चालन गर्दै आएको यस साता साप्ताहिक कार्यक्रम लोकतरेली कला र गलाको समान हाम्रो अभियान रम्ने रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ विगत लामो समयदेखि सुचारू गर्दै आएको यस साता साप्ताहिक कार्यक्रम लोकतरेली 47 एपिसोड लिएर सधैँ आज पनि यस सार्क्यु पर्बत अन्लाइन रोधी घर प्राङ्गणमा उपस्थित हुनुभएको छ। कार्यक्रम सञ्चालकज्यू विशेष गरी धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा मलाई पनि सभापतिमा निम्ताउनु भएको छ। विशेष गरी त यस सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवारमा कार्यक्रम सञ्चालकज्यू। हजुर पुनः पनि म टुटेको भोइसलाई प्लस गर्न चाहन्छु। संस्थापकज्यू, संस्थापिकाज्यू, व्यवस्थापकज्यू, व्यवस्थापिकाज्यू, निर्णायकज्यू, निर्णायिकाज्यू, निर्देशकज्यू, निर्देशिकाज्यू, सचिवज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, एडमिनज्यू लगायत सम्पूर्ण आफ्नो आफ्नो पद सम्हाल्दै आउनुभएको सम्पूर्ण समिति परिवार युनिटमा र यस सार्क्यु पर्बत अन्लाइन रोधी घरमा आफ्नो मिठो साथ र सपोर्ट दिँदै आउनुहुने तमाम सम्पूर्ण लोकपारखी मनहरूमा विशेष धन्यवाद दिँदै, हिमाल पहाड तराई कोही छैन पराई, देश या विदेश जताततै छरिएर रहे तापनि हाम्रो एकदमै रमाइलो गर्ने, दिनभरिको दुःख पीडाहरू बिर्सिएर गीतैबाट रमाइलो गर्दै आउने ठाउँ छ हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घर। र एकदमै साथ सपोर्ट दिँदै आउनुहोला र रमाइलो गर्दै। हजुर, पुनः पनि म टुटेको भोइसले प्लस गर्न चाहन्छु, रम्दै रमाउँदै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र विशेष गरी त म के भन्न चाहन्छु भने हाम्रो यस रोदीमा एकदमै मिठो राम्रो गीत गाउने कलाकारहरू हुनुहुन्छ र म गीत गाउनु जान्दिनँ भनेर पछि नपर्नुहोला। प्रत्येक हप्ता हामीले साप्ताहिक कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा म पनि गाउँछु भनेर आउनुहोला र पक्कै तपाईँहरूको नाम लिएर हामी भ्यास बनाएर तपाईँहरूको आवाज जस्ताको तस्तै युट्युब च्यानलमा राखिनेछ भनेर हामीले प्रत्येक हप्ता जानकारी गराएको छौँ। र तपाईँहरू पनि आउनुहोला, गीत गाउनुहोला, रम्नुहोला, रमाउनुहोला। प्रत्येक हप्ता तपाईँहरूको लागि हामी कार्यक्रम लिएर आउनेछौँ र आइरहेका छौँ। र विशेष गरी त आज यस साप्ताहिक कार्यक्रममा नाम दिनुहुने कलाकारहरू जहाँ भए तापनि हजुर पुनः पनि दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु। र विशेष गरी त आज यस साप्ताहिक कार्यक्रममा भ्यासमा नाम दिनुहुने, भ्यासमा पर्नुहुने कलाकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट लगायत हाम्रो सञ्चालक समिति परिवारको तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु। र आजको यस साप्ताहिक कार्यक्रमलाई एकदमै सभ्य र भव्य पारेर कार्यक्रमलाई निरन्तर अगाडि बढाइदिनु होला। र आजको यस साप्ताहिक कार्यक्रमको ढोका खोलिएको जानकारी साथसाथै मेरो दुई शब्द यहीँ राख्दै यति बेलाको बसाइमा हजुरहरू सम्पूर्ण माझ म भावना रसाइली ओझेल पर्न चाहन्छु, स्वीकार्नुहोला। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु प्रमुख सभापति भावना रसाइलीज्यूलाई। आजको यस साता साप्ताहिक आन्तरिक लोकदोहोरी धमाकाको कार्यक्रमको ढोका खोलेर हामीलाई कार्यक्रम निरन्तर अगाडि लैजाने अनुमति दिनुभएकोमा यहाँको अमूल्य समयलाई मध्यनजर राख्दै यहाँको गरिमामय उपस्थितिलाई हार्दिक सम्मान गर्न चाहेँ। र फेरि पनि म यतिखेरको बसाइमा तपाईँहरूको माझमा निरन्तर कार्यक्रमलाई अगाडि लैजानेछु। तसर्थ सम्पूर्ण लोकपारखी मनमुटुहरू आफ्नो ठाउँबाट लाइक, कमेन्ट, स्टिकर हानेर कार्यक्रमलाई भव्य अनि सभ्य पारेर अगाडि लैदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यतिखेरको बसाइमा भन्दाखेरि आज यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई मध्यनजर भाग लिएर अगाडि बढ्नुहुने कलाकार मनमुटुहरूलाई साङ्गीतिक यात्रामा सफलताको शुभकामना व्यक्त गर्दै छुटेको आवाजलाई पुनः पनि जोड्ने अनुमति चाहे। पक्कै पनि आजको यस मिठो प्रस्तुति यहाँहरूको हामीले सुन्ने अवसर पाएका छौँ र यो अवसर जुराइदिएको यस सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई विशेष धन्यवाद आयोजक परिवारलाई। र आगामी दिनमा पनि तपाईँ हामी यसरी नै हातमालो गरेर यस रोधी घरको नीति नियम र आचार संहितामा रहेर सम्पूर्ण लोकपारखी मनहरूलाई अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र कुनै पनि रोधी घरका आफ्नै नियमहरू हुन्छन्, यी नियमभित्र रहेर अगाडि बढ्नको लागि अति जरुरी छ। र यसै गरी आज हामी कुन सहरदेखि कुन गाउँदेखि विभिन्न सहर विभिन्न ठाउँ स्वदेश तथा विदेश यत्र त्यत्र छरिएर यस अनलाइनको दुनियाँमा सँगै सहयात्रामा जुटेर गीतको भावमा दुःख सुख आदान प्रदान गर्ने एउटा अवसर पाएका छौँ र यो अवसर दिने फेसबुक दातालाई पनि यस मञ्चबाट हार्दिक सम्मान गर्न चाहेँ। र यतिखेरको बसाइमा भने म कार्यक्रमलाई निरन्तर छुटेको आवाजलाई फेरि पनि जोड्ने अनुमति चाहेँ। कुनै पनि रोधी घरका आफ्नै नीति नियमहरू हुन्छन्, यस नीति नियमभित्र रहेर एक सार्क्यु पर्बत अन्लाइन रोधी घरको गोलाबन्दभित्र रहेर यस घेराभित्र रहेर हामी रमाइलो गर्ने एउटा अवसर पाइएको छ। र सार्क्यु पर्बत अन्लाइन रोधी घर भनेको के हो, सार्क्यु भनेको के हो, पर्वत भनेको के हो, सायद यहाँहरूलाई जानकारी त्यति छैन होला।
रमाउनु भएको छ, रमाउनु भएको छ। सार्क्यु पर्बत भनेर एउटा रोधी घरको नाम दिएको छ। यसलाई केन्द्रबिन्दु बनाएर हामी रमाइलो गर्दै आएका छौँ र वास्तवमा यसको केही कुराहरू तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। सार्क्यु भनेको कास्की जिल्लामा पर्ने पोखरा नजिकैको एउटा गाउँ हो, जुन चढाइ जाँदाखेरि लगभग 2-3 घन्टाको उकालो चढेर जानुपर्छ। एउटा रमणीय गाउँ हो र पर्वत भनेको एउटा जिल्ला हो। हामी पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण कलाकार मित्रहरू हामी एउटा यो जान्न पुनः पनि छुटेको आवाजलाई आवाजसँगै जोड्ने अनुमति चाहे। सार्क्यु पर्बत अन्लाइन रोधी घरको परिभाषा यहाँहरूको माझमा पस्कँदै म कार्यक्रम प्रस्तुता सुनारले पुनः पनि कार्यक्रमलाई निरन्तर अगाडि लैजाने अनुमति चाहे। विशेष गरी सार्क्यु पर्बत अन्लाइन रोधी घरले राख्दै आएको आज 46औं चरणको साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम धमाका लिएर तपाईँहरूको माझमा हामी उपस्थित भएका छौँ। यहाँहरूको यस सार्क्यु पर्बत अन्लाइन रोधी घरको माया ममताप्रति आभार प्रकट गर्न चाहे र विशेष गरी आजका यस कार्यक्रम मञ्चका प्रमुख अतिथि महोदयज्यूलाई उपस्थितिसँगै आफ्नो मिठो भनाइ राखेर सिट आसन ग्रहण गरिदिनको लागि यस कार्यक्रम मञ्चमा निम्त्याउन चाहे। धन्यवाद।
हजुर हजुर दर्शन नमस्कार। तपाईँ हाम्रै यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरमा पाल्नुहुने सम्पूर्ण मेरा आत्मीय मित्रहरूमा म तपाईँहरूकै सहयात्री काजीको तर्फबाट लोक साङ्गीतिक अभिवादन, न्यानो मिठो माया मुटुभरिको सम्झना सम्पूर्णलाई ज्ञापन गर्न चाहन्छु। र यति बेलाको बसाइमा हाम्रा सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रमुख सभापतिज्यू, प्रमुख संस्थापकज्यू, प्रमुख व्यवस्थापकज्यू, व्यवस्थापिका, सञ्चालक सञ्चालिकाज्यू सम्पूर्ण। हजुर हजुर, फेरि पनि टुटेको भोइसलाई जोड्ने अनुमति चाहन्छु, पक्कै पनि स्वीकार दिनुहोला। र हाम्रा सञ्चालक सञ्चालिकाज्यू सम्पूर्ण टिम लगायत हाम्रा लोकप्रिय कलाकारज्यूप्रति सम्पूर्णलाई सम्मान ज्ञापन गर्न चाहन्छु। र आजको यस हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरमा हुन गइरहेको साप्ताहिक कार्यक्रमलाई सम्पूर्ण कलाकार मित्रले सभ्य भव्यताको साथ अगाडि बढाउन हुनेछ भन्ने पूर्ण आशा छ। र हाम्रो मेची महाकाली सबै ठाउँ गुन्जिरहने लोक भाका, हिमाल तराई पहाड सम्पूर्ण ठाउँमा गुन्जिरहने लोक भाका सबैले माया गरेर आफ्नो जगेर्ना गरेर टुटेको भोइस जोड्न चाहे, पक्कै पनि स्वीकार दिनुहोला। र आफूसँग भएको प्रतिभालाई लुकाएर बस्नु हुँदैन, प्रस्फुटन गर्नुपर्छ। ती लुकेको प्रतिभालाई सबैको सामुन्ने देखाउन सकिन्छ भनेर हामी एउटा साझा चौतारी रोधी घर खोलेका छौँ। दुःख पीडाहरू सबै भुलेर हामी यहीँ आएर रमाउने गर्छौँ। र हर साता शुक्रबार यस्तै कार्यक्रम रहिरहनेछ। कुनै पनि कलाकार मित्रहरूले भाग लिन चाहनुहुन्छ भने पहिला सूचना दिनुहोला, आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नुहोला भन्दै समयको अभाव पनि छ। हजुर हजुर, फेरि पनि टुटेको भोइसलाई जोड्न चाहे र आफ्नो आफ्नो कला प्रतिभालाई प्रस्फुटन गर्न नभुल्नुहोला, पक्कै पनि अगाडि बढ्दै जानुहोला। र यति बेलाको बसाइमा अलिकति समयको अभाव पनि छ, त्यसै कारण मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। र हाम्रो कार्यक्रम प्रस्तोताज्यूलाई कार्यक्रम निरन्तर अगाडि बढाउनुहोला भन्दै यहीँ तक राख्न चाहे मेरो दुई चार शब्दलाई। हस्त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुत भई सुनार स्वीकार्नुहोला। यतिखेरको बसाइमा आफ्नो अमूल्य समयलाई मध्यनजर राख्दै आफ्नो मिठो भनाइ राखेर यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले राख्दै आएको साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम मञ्चमा आफ्नो मिठो भनाइसँगै यहाँको गरिमामय उपस्थितिलाई हार्दिक स्वागत अनि नमन गर्न चाहेँ।
विशेष धन्यवाद दिन चाहन्छु र अबको अवस्थामा फेरि पनि स्वागत गर्न चाहन्छु यस सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख निर्देशक आशा सुनारज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु, आशा सेन्चुरीज्यूलाई।
सर्वप्रथम त विशेष धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तोता एवं कार्यक्रम सञ्चालिकाज्यूमा। सार्क्यु पर्बत अन्लाइन रोधीघरले समायोजना गर्दै आइरहेको साप्ताहिक कार्यक्रमका आजका भाग 47 का सभापति महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, सम्माननीय विशेष अतिथि, सम्पूर्ण मान्यजनहरूमा मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र साप्ताहिक कार्यक्रमको निमित्त आजको भिएसमा पर्नुहुने दुवै भिएस जोडीमा पनि हार्दिक नमन एवं सुसम्मान व्यक्त गर्न चाहन्छु। छुट्टीको भोइसलाई फेरि पनि निरन्तर प्लस गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। स्वदेश तथा विदेश यत्र तत्र छरिएर आफ्नो बहुमूल्य समयलाई समर्पित गर्दै नेपाली लोकसङ्गीतलाई माया गर्दै सार्क्यु पर्बत अन्लाइन रोधी घरको प्राङ्गणमा रम्दै अनि जम्दै यस रोधीलाई उज्यालोतर्फ लग्दै जानुहुने तपाईँ सम्पूर्ण भगवान रूपी कलाकार मनमुटुहरूमा पनि हार्दिक नमन एवं यस कार्यक्रमको प्राङ्गणमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। र विशेष गरी त लोक सङ्गीतको जगेर्ना गर्ने मनसायले सार्क्यु पर्बत अन्लाइन रोधी घर भनेर स्थापना गर्नुहुने संस्थापक महोदय, संस्थापिकाज्यू र जति पनि यस रोधीको समिति कक्षामा भोइसलाई प्लस गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। र यस समितिमा आबद्ध भई आफ्नो आफ्नो भारी पदको गहन जिम्मेदार सम्हाल्दै आउनुहुने तपाईँ सम्पूर्ण माननीय सम्माननीय उच्च पदाधिकारीज्यूहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र साप्ताहिक कार्यक्रमको 47औँ एपिसोड अहिलेको बसाइमा सुरु भइरहेको जानकारी पनि गराउन चाहन्छु यहाँहरू सम्पूर्णमा। र आफ्नो आफ्नो स्थानबाट आफ्नो आफ्नो भूमिका निर्वाह गर्दै आउनुहुने तपाईँ सम्पूर्ण विशिष्ट पदाधिकारीज्यूहरू, कलाकार मनमुटुहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमलाई निरन्तरका साथ अगाडि बढाउनको निमित्त कुशल कार्यक्रम प्रस्तोताजीलाई हार्दिक अनुरोध गर्दै मेरा यी दुई शब्दहरू यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुत भई सुनार स्वीकार्नुहोला। यतिखेरको बसाइमा आफ्नो अमूल्य समयलाई मध्यनजर राख्दै आफ्नो मिठो भनाइ राखेर यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले राख्दै आएको साता साप्ताहिक आन्तरिक लोकदोहोरी कार्यक्रम मञ्चमा आफ्नो मिठो भनाइसँगै यहाँको गरिमामय उपस्थितिलाई हार्दिक स्वागत अनि नमन गर्न चाहेँ। र यतिखेरको बसाइमा भन्दाखेरि हाम्रो मन्तव्य कार्यक्रम समारोह समाप्त भएको जानकारी गराउन चाहन्छु। र यतिखेरको बसाइमा भने हामी भर्सेसतर्फ लम्कन चाहन्छौँ र विशेष गरी आजको भर्सेसमा पर्नुहुने सम्पूर्ण कलाकार मित्रहरू दम तयारीमा बसिदिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यतिखेरको बसाइमा पक्कै पनि तपाईँहरूको माझमा मिठो प्रस्तुति दिन आउँदै हुनुहुन्छ हाम्रा कुशल कलाकारज्यूहरूलाई स्वागत गर्नुहोला। धन्यवाद।
हजुर, सर्वप्रथम त धन्यवादका शब्दहरू ज्ञापन अर्पण गर्न चाहे कुशल कार्यक्रम प्रस्तुता अनि कार्यक्रम सञ्चालक सञ्चालिका सम्पूर्ण सर्भिसहरूलाई म भरतको तर्फबाट एकैमुष्ट दर्शन अनि नमस्ते नमस्कार र छोटो मिठो टाइम लिएर आएको छु। सो भोइस स्वीकार दिनु होला, खासै टाइम छैन।
धन्यवाद। कुशल कार्यक्रम प्रस्तोता वैशाख सुनारज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरको प्राङ्गणमा आज हुन गइरहेको साप्ताहिक 47औँ भागमा उपस्थित हुन मलाई पनि उपस्थित जनाउनु भएको हाम्रो समितिमा रहनुहुने सभापति महोदय, निर्णायक निर्णायिका र सम्पूर्ण समितिमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यसै गरी सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै जय गीत जय सङ्गीत।
मनकी रानी मनैमा एटोला सोच्या थिएन रोदीमा भेट होला खरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे थियो अरे तिमीले मन मारेको भेट हुन भाग्यले पारेको खहरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे मेरै हुन्छु भन्थे है पहिले त आस मार्या थिए, भेट भयो अहिले त खरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे पर्खाइमा बस्या थिएँ मैले नि यसै गरी भेट होस् जहिले नि खहरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे ये भगवान जहिले नि जुडा तिमीले आँटे भइहाल्छ पुरा खरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे के लाउँछ र तिमीले नै ढाँटेसी, मैले मात्रै एक्लै आँटेसी खहरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे सम्झने त मैले हो जहिले नि, भेटम भन्दा भेटिनौ कहिले नि खरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे मैले भन्दा थियो टाढा गएको, अहिले भेट भनी छौ आएको खहरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे गर्यौ आफैले घात, भेट्न आउँदा अर्कै थियो साथमा खरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे तिमीलाई नि पर्खेको थिएँ, अहिले आएर उल्टै दोष लगाइदिए खहरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे तिम्रो मेरो टाढाको दूरीले सारा सपना उडायो हुडीले खरेको बेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे यस्तै गरी थाल्छौ नि जनाउन, अहिले आएर टाटारा बनाउन खहरेको भेल। काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हजुर दर्शन अनि नमस्ते नमस्कार, फेरि पनि मिठो लोक साङ्गीतिक अभिवादन। पुनः पनि यतिखेरको बसाइमा आफ्नो अमूल्य समयलाई मध्यनजर राख्दै गरिमामय उपस्थितिसँगै मिठो प्रस्तुति दिनुहुने दुवै कलाकारज्यूहरूलाई विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै पुनः पनि यतिखेरको बसाइमा फेरि म भर्सेस नम्बर 2 तिर लम्कन चाहन्छु। र भर्सेस नम्बर 2 मा पर्नुभएको छ कुशल लोकदोहोरी गायक वीरेन्द्रज्यू, यसै गरी कुशल लोकदोहोरी गायिका उर्मिलाज्यू। यहाँ दुवैजनालाई कार्यक्रम मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि यहाँको गरिमा मायासँगै यहाँको मुहार बिन्दु आवाजबाट पक्कै पनि मिठो मिठो लोक साङ्गीतिक कोसेली यस रोधी घरमा आजको कार्यक्रममा पस्किनुहुन्छ होला भन्ने पूर्ण आशा अनि अपेक्षा गर्दछु। र यतिखेरको बसाइमा दुवै कलाकारको आगमनलाई हार्दिक स्वागत गर्दै पक्कै पनि उपस्थितिसँगै अगाडि बढ्नुहोला। धन्यवाद। हजुर दर्शन अनि नमस्ते नमस्कार, साथमा फेरि पनि मिठो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। समयको बावजुदसँग कसैको पनि केही लाग्दैन, पक्कै पनि बिजी व्यस्ततामा फस्नु भएको छ होला र यहाँको मुहार बिन्दुबाट यहाँको मिठो आवाज सुन्न हामीले सकिएन। पक्कै पनि यतिखेरको बसाइमा झर्को नमानिकन आजका कार्यक्रम मञ्चमा आफ्नो मिठो प्रस्तुति लिएर आउनुभएको छ हाम्रो वीरेन्द्रज्यूलाई पक्कै पनि आफ्नै भाकामा अगाडि बढ्नुहोला। हस्त धन्यवाद।
हजुर हजुर, दर्शन अनि नमस्ते नमस्कार। यसै हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधी घरमा रहनुहुने सम्पूर्ण सम्पूर्ण सर्मिसहरूलाई एकैमुष्ट दर्शन नमस्कार भन्दै यति बेलाको विषयमा म लाल सेन्चुरी नै आएको जानकारी गराउन चाहन्छु, सो स्वीकार्नुहोला।
हजुर हजुर, दर्शन नमस्कार है, दर्शन नमस्कार। सार्क्यु पर्बत अन्लाइन रोधी घरमा रमाइरहनु हुने सम्पूर्ण साथीहरूमा म उर्मिला सेन्चुरीको तर्फबाट हार्दिक नमस्कार। ढिलै भए पनि आज कार्यक्रममा उपस्थित भएको जानकारी गराउन चाहन्छु है त।
ए जोडी कता जानु भो खोइ, तिमीलाई साथ दिन्छु है मैले, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रौनी कि हाँसाउने तिम्रै हातमा छ।
तिमी बिना एक्लै भएको छु, तिमीलाई सम्झी यहाँसम्म आएको छु। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने के हँसाउने तिम्रै हातमा छ।
अब पिर नगर बहिनी, दाइनी आए बहिनीलाई साथ दिने, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
करिमाले दिन्छ नि ठक्कर, दाइसँगै पर्ने भो टक्कर, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने के हँसाउने तिम्रै हातमा छ।
ए यस्तै छ नि संसारको रीत, समस्यामा परेछन् जैत, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे खुसी मन हुँदैन कहिले नि, यस्तै घात हुन्छ दाइ जहिले नि, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने के हँसाउने तिम्रै हातमा छ।
ए सबै कुरा म उता बुझाउला, बुझाउने कोसिस मैले नि गरौला, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे रोइछु म त धेरै नै चोटि, कसलाई दोष लाउँ भाग्य नै हो खोटी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने के हँसाउने तिम्रै हातमा छ।
हे पिर नगर दाइ अब छँदैछु, धोका दिनेलाई कारबाही गर्नेछु, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
हे यो मन त्यसै रुँदैन, नबुझ्नेलाई भनेर हुँदैन, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने के हँसाउने तिम्रै हातमा छ।
ए आज भोलि छँदैछ कानुन, छोड्न हुन्न, अगाडि बढौला, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
मनको दुःख कहिले नि हट्दैन, कानुनले नि केही गर्न सक्दैन, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही रुवाउने के हँसाउने तिम्रै हातमा छ।
हजुर हजुर, दर्शन अनि नमस्ते नमस्कार, साथमा मिठो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र विशेष गरेर क्षमा प्रार्थी छु, समयको अभावले गर्दाखेरि अलिकति ढिलाइ भएको छ र यतिखेरको बसाइमा आफ्नो मिठो प्रस्तुति दिनुहुने दाजुभाइको भूमिका निभाएर आफ्नो मिठो प्रस्तुति दिएर अगाडि बढ्नुहुने दुवै कलाकार मित्रज्यूहरूलाई विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्दै यतिखेरको बसाइमा तपाईँहरूको माझमा कार्यक्रम अब अन्त्य भएको अन्तिममा आएको अब जानकारी गराउन चाहन्छौँ र यतिखेरको बसाइमा हामी मायाको चिनो वितरण गरेर कार्यक्रमको ढोका बन्द गर्नेछौँ। त्यसपछि सम्पूर्ण कलाकार मनमुटहरू रमाइलो गरेर अगाडि बढ्न सक्नुहुन्छ। हस्त धन्यवाद।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालकज्यूलाई। यति बेलाको बसाइमा कार्यक्रमलाई निरन्तर अगाडि बढाएर कार्यक्रम सभ्य र भव्य पारेर कार्यक्रम अन्तिम चरणमा ल्याउनु भएको छ। विशेष गरी त कार्यक्रम सञ्चालकज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै सार्की पर्वत अनलाइन रोधी घर प्राङ्गणमा रहनुभएको सम्पूर्ण सञ्चालक समिति परिवारमा र सम्पूर्ण लोकपाराखी मनहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी त आज यस सार्क्यु पर्बत अन्लाइन रोधी घर प्राङ्गणमा भ्यासमा पर्नुहुने कलाकार मनहरू जहाँ जस्तो अवस्थामा भए तापनि आएर आफ्नो मिठो कला र गला प्रस्तुत गरेर बाहिरिसक्नु भएको छ। सम्पूर्ण भ्यासमा पर्ने कलाकार मनहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हजुर, पुनः पनि म टुटेको भोइसलाई प्लस गर्न चाहन्छु र जहाँ भए तापनि आएर हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य पारिदिनु भयो र सम्पूर्ण कलाकार मनहरू आफ्नो आफ्नो ठाउँबाट सुनेर साथ सपोर्ट स्टिकर दिँदै आउनुभयो। विशेष गरी त म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यति बेलाको बसाइमा हजुरहरूको मायाको चिनो र सम्मानपत्र वितरण गर्न लागेको छु। इज्जत र मायाले दिएको सम्मानपत्र सम्हालेर राख्नुहोला भन्दै हजुरहरूको मायाको चिनो वितरणतर्फ लागे, स्वीकार्नुहोला। हस्त, धन्यवाद।